Back to my channel again. म चाहिँ हो हजुरहरूको रश्मि कार्की, फेरि पनि आइसकेको छु नयाँ भिडियो र भ्लग ल्याएर। आज चाहिँ हाम्रो के भन्छ इन्डस्ट्रियल भिजिट अनि त्यसपछि चितवनको सफारी रहेको छ। फर्स्टमा चाहिँ हामी चितवन सफारी गर्दैछौँ। अहिले चाहिँ 6 बजेर 4 मिनट भएको छ अनि सरले चाहिँ हामीलाई बोलाइसक्नु भयो। सबजना रेडी पनि भइसकेको छन्। हामी चाहिँ भर्खरै निस्केर आएको, अब हामी जाँदैछौँ। भ्लग स्टार्ट गरेको वा वा सबजनाहरू आउँदैछन् अनि हामी चाहिँ रेडी भएर जाँदैछौँ। हेर्नु न यहाँ आँप यस्तो खानु होला। ए हो कि मैले हिजो बेलुका तपाईँलाई आँप भनेको थिएँ नि, हेर्नु न यस्तो खानु मन लाग्दैन त नि, यस्तो धेरै आँप छ। मेरो आउटफिट म यहाँ भ्लग बनाउनलाई यस्तो गरिरहेको छु। अब म नि जान्छु। ब्युटी is pain जस्तो भइरहेको चस्मा पनि लगाएको छु त यस्तो हो, तर बिहान बिहान त म कस्तो नराम्रो देख्छ है पागल जस्तो। त्यही भएर मैले चाहिँ चस्मा यस्तो गरेर लगाएको छु। ल हामी चाहिँ लाग्यो जङ्गल सफारीतिर। हाम्रो साथीहरू चाहिँ पहिल्यै आइसकेको रहेछ अनि हामी चाहिँ आउन बित्तिकै स्टार्ट भइहाल्यो। त्यहाँनिर दुईवटा छन्, यहाँ यति। अनि उयो ड्राइभर खै ए कसम ड्राइभर कसरी चले सोचेको थिएँ। अनि यिनीहरू यहाँ अब हामी जान्छौँ। यो चाहिँ गेट छ यहाँ। हामी कहाँ बसेको छौँ भने चाहिँ वेल एडभेन्चर रिजोर्टमा बसेको छौँ सौराको। अब हामी जान्छौँ। मजा भयो सरर मोटर चढेर। हात्ती नै युज हुँदो रहेछ यतातिर। नजिकै रहेछ नि यतातिर। ए हात्ती नै हात्ती।
स्थापना भएको होटलहरू।
ए यो होटलको नाम
यो अहिले बन्द भएको चाहिँ लगभग 18 वर्ष भयो। भित्र छिर्नुहोस्, भित्र छिर्नुहोस्, भित्र छिरेर मजासँग फोटो भिडियो। ऊ त्यहाँनिर लोगो छ, त्यो लोगोमा बसेर ट्याक्क फोटो खिच्नु।
होटल कुन यस्तो सिसाहरू सब फुटेर। यो ऊ होला कि त्यहाँ होटेल हुन्छ बसेर खानालाई। यस्तो भइसक्यो है। 18 वर्षमा मान्छेले युज नगरेपछि यस्तो हुन्छ यार घरहरू। हामी त 18 वर्ष भनेर छोडेको होइन नि। उयो 18 वर्ष यस्तो टोइलेट हुँदैछ।
60 वर्ष
एलएक्सपी चाहिँ पढ्न सक्दैन है, आँखा पनि देख्दैन।
अर्कै छ।
यसलाई भन्छ मृग। यो भाले मयुरले पङ्ख भिजाउने भनेको वरिपरि दुई तिनवटा पोथीहरू चाहिन्छ। ऊ त्यहाँ उतापट्टिको
राम्रो
हजुर भाले नै राम्रो छ है।
सल्लो छ। सफारी गरेर पनि फर्किँदैछौँ साथीहरू। हामीले के के देख्यौँ भनेपछि बाँदर, पिकक, गैँडा पनि देख्यौँ, हात्ती दर्शनै गऱ्यौँ, अनि के के देख्यौँ, भाले पोथी पनि देख्यौँ, मृग पनि देख्यौँ, अरू के देख्यौँ, गैँडा भइसक्यो, क्रोकोडाइल पनि देख्यौँ, अनि सामरी पनि देख्यौँ है। सामरी के हो भनेर थाहा पाउन चाहनुहुन्छ भने सर्च गर्नुहोस्। अति रमाइलो भयो, एकदमै एक्सपिरियन्स वाज गुड, एडभेन्चरियस। बाघ आएर हामी यस्तो डरायौँ एकछिन, तर केही पनि भएन। तपाईँहरू पनि बाघ देखेपछि नडराउनु होला, केही गर्दैन रहेछ। डराएर भिडियो नै बनाउन सकेन, सरी। यदि तपाईँले बाघ हेर्नु मन छ भने चाहिँ गुगलमा गएर सर्च गर्नु होला।
सफारी गरेर आफ्नो रिजोर्टमा फर्किसक्यौँ। ए सरी, भिल्लामा फर्किसक्यौँ।
के बोले भाइ? अब के बोले? के बोले?
Splits villa.
I'm here to find love.
अँ के लास्टै राम्रो छ के, पुरै हेर न त्यो उयो पनि यस्तो छुट्टा छुट्टै यस्तो गेट स्वागत गर्यो। Thank you gate. आफै आँप छ
हामी आफ्नो रुममा जाँदै
हल्का। पहिला सुरुमा भोजन हुन्छ, त्यसपछि चाहिँ हाम्रो हुन्छ फोटोसुट।
ठाउँ ठाउँ कहाँ
भिल्लामा सुट हान्नु परेन। अब चाहिँ हामी एक दुईवटा फोटो खिचेर फेरि इन्डस्ट्रियल भिजिटको लागि चेन्ज गर्न जाँदैछौँ। अनि आएर खाजा खाने भनेको चाहिँ त्यो के भन्छ उसले, ए 2 मिनट लाग्छ चाहिँ भन्नुभयो। त्यसपछि हामीले फोटो खिच्यौँ। अब हामी चेन्ज गर्छौँ रुम नम्बर 205मा गएर।
हाम्रो रुमसम्म हेर्नु न हजुर,
जरा आगे निकल जा।
हात पाट्यो। म भ्लगर होइन साथी, भ्लगरको साथी मात्रै हो म। हात पाटिसक्यो मेरो, प्लिज
यो
हामी खोल्छौँ ल ल। प्लिज हाम्रो रुम चाहिँ हल्का मेसी छ,
प्लिज, ए मेसी हो र त्यो के के छ के।
Oh my God! Wow!
Welcome to our room. कस्तो राम्रो। ल्यान्डस्केपमा भिडियो राम्रो नआएपछि पोर्ट्रेटमा भिडियो त बनाउनु पर्यो होइन, त्यही भएर हामीले पोर्ट्रेटमा भिडियो बनाएको आउटफिट।
पऱ्यो पऱ्यो। मैले देखाएन आफूलाई।
ल
Two cuties in one frame.
के हो,
उह उह, हेर त हेर त हेर त हेर त, के गर्यो यस्तो?
खाना त 2 मिनट लाग्छ भन्नुहुन्थ्यो अघि। हजुर यस्तै यस्तै हो।
फरिया लगाएर जाने हुन् के?
हामीले चाहिँ खाजासाजा खायौँ अनि त्यसपछि चाहिँ हामी चेकआउट गर्न जाँदैछौँ। यसो ब्याग बोरा झोला झाम्ती बोकेर अब घरतिर जानु पर्यो। अब हामी जाँदैछौँ। लजनामा पुगिसक्यौँ। यस्तो काख दुख्यो मेरो।
ब्युटिफुल,
फर्किँदैछौ। सरलाई कस्तो लाग्यो त नि?
गुड,
रमाइलो भयो कि नै?
यस रमाइलो हो।
यस्तो हामीहरू अब जाँदैछौँ इन्डस्ट्रियल भिजिटको लागि। So yes, towards Hetauda.
Heading towards Hetauda.
We will meet you soon. मेरो फ्यानहरू हेटौडाको बस।
भेट हुन पाएन योपालि, अर्कोचोटि अवश्य भेटौँ।
यसपालि म एकदमै बिजी छु, मेरो फ्यानहरूसँग मैले भेट्न पाएन। हाँसेँ।
साँझ 5 बजीतिर हेटौडा शहीद स्मारकतिर आउनु होला उसलाई भेट्न है, उसको फ्यानहरू।
आउनु होला मलाई भेट्नलाई, मेरो फ्यानहरू हुनुहुन्छ भने। मेरो Fan हो नि तिमी।
Hello. A big band hotly.
यहाँ मान्छेले निद्रा लगाएर मर्ने बेला भइसक्यो, यिनीहरूलाई हेर त यहाँ यस्तो नाचेर। यहाँ अर्को फ्यान आयो यतातिर फेरि। यतिको इनर्जी हुन पर्यो साथी।
नमस्ते साथीहरू, रश्मिको भ्लगमा।
दुईवटा इन्डस्ट्री भिजिट गर्यो। एउटा चाहिँ हाम्रो क्यान्सरको एन्टिडोटको एउटा र मेटेरियल्स चाहिँ हुँदो रहेछ, त्यो चाहिँ भिजिट गर्यो। अनि अर्को चाहिँ हामीले बिस्कुट देखाउँछु है, रुक्नु, यो बिस्कुट फ्याक्ट्री चाहिँ भिजिट गर्यो। अनि त्यसपछि त्यहाँ चाहिँ यति धेरै आइटम रहेछ कि बिस्कुट, यति धेरै बिस्कुट हुँदो रहेछ। अनि यति धेरै मान्छेहरू त्यहाँभित्र चाहिँ फोटो खिच्न भिडियो बनाउन चाहिँ मनाइ रहेछ। अनि हामीले चाहिँ पर्स र फोनहरू चाहिँ लगेकै होइन क्या। अनि हामीलाई चाहिँ बिस्कुट दिनुभयो अनि हामीले खाँदैछौँ, सबजनाले बिस्कुट खाँदैछौँ। अनि अर्को कुरा, यो आजै बनेको बिस्कुट हो, भर्खर बनेको, सेम टेस्ट है। तर खाउन दिवेशन
रामेश्वरको त फेरि म माग्ने बिस्कुट पाइन दिन्छु भन्थे।
को भन्ने अब हुन्छ मेरो इन्टरनेट। फाइनली गाइज, हामीले चाहिँ 4 बजेको आसपासमा खाना खाइसक्यौँ। 4 बजे को खाना खान्छ? हामी खान्छौँ। 4 बजे टाइम मिल्यो, त्यही भएर हामीले 4 बजे खाना खायौँ। अनि हामी अब जान्छौँ घरतिर, चार्ज गऱ्यो। अनि बल्ल दिमागमा आयो कि ओहो मैले त भ्लग बनाइरहेको थिएँ भनेर। यो चाहिँ हाम्रो आउटफिट।
जाने होइन रे त्यो दाइले, ओइ दाइले जाने होइन रे।
आउटफिट। अब चाहिँ जान्छौँ। जाने हो यार, लगेर जाने हो। उसले जान्ने नि आपका। ओए सालो, अब फेरि मस्त हेर्छु, राखिदिन्छु अनि जान्छु। अब सर यस्तो।
म छेउमा बस्नु पर्ला है।
हामी चाहिँ खानासाना खाएर नारायणीमा झरेको छौँ, किनभने यति बेला हिँडेपछि त हामी घर चाँडै पुग्छौँ, अनि त्यो चाँडै पुग्यो भने रातिमा त हामी अलपत्र हुन्छौँ भनेर होला 2 घन्टा चाहिँ रेस्ट दिनुभयो। अनि त्यसैले हामी चाहिँ यहाँ नारायणी के भन्छ, नारायणी नदीनेर चाहिँ बसिरहौँ। खाजासाजा खान्छौँ फेरि लाइट, अनि फेरि के के गर्छौँ भनेर म एकछिनमा भन्छु। ल पानीपुरी खाँदैछौँ है हामी चट्ट पारामा। खाऊ न खाऊ।
अनि
कस्तो राम्रो भ्यू वे।
राम्रो खाजिमबाट।
अँ, कस्तो मजा आँखाले हेर्नलाई चाहिँ, तर फोनमा त्यस्तो राम्रो देखिया होइन, तर रियलमा चाहिँ राम्रो देखिया।
तर नि जस्टिस देखाइन कि भ्यू।
हेर्नु न माथितिर हेर न, माथितिर भने कस्तो राम्रो, आँखा त राम्रो देखिया है।
आन्टी मैले बनाउँदा।
सो गाइज, हामी चाहिँ यहाँ बसेर नारायणको भ्यू हेऱ्यौँ, आइसक्रिम खाँदै, अनि हामी 7:30 बजी पुग्नु पर्ने भएको भएर चाहिँ 7 बजी नै हामी हिँड्दैछौँ, किनकि यति लामो पुल हेर्नु न, यहाँदेखि त्यहाँसम्म पुग्नु छ, अनि हामीलाई टाइम लाग्छ भनेर चाहिँ अब हामी हिँड्दैछौँ। अनि मेरो फोनमा चाहिँ चार्ज पनि छैन। अब नि मैले अब भिडियो त बनाउँदिनँ, थकाइ पनि यति लागेको छ कि अब भिडियो बनाउने त्यो नै छैन, एनर्जी नै छैन। अब चाहिँ हामी बसमा गएर सुत्छौँ होला, अनि त्यस्तै नै हुन्छ। हामी चाहिँ भोलि बिहान पुग्छौँ। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. Bye.